ओखलढुङ्गा जिल्लाको चम्पादेवी गाउँपालिका र लिखु गाउँपालिकाको सिमानामा रहेको लिखु गाउँपालिका 1बाट बग्ने राम्चा अथवा सिल्कु खोलामा पैसा भेटिएपछि सबै आश्चर्यचकित भएका छन्। असार 20 गते राति 8 बजे आएको बाढीमा पैसा बगेको र 21 गते बालबालिकाले खबर गरेको स्थानीयहरूले बताएका छन्। स्थानीय बालबालिकाले बगरमा पैसा भेटेपछि आफूलाई जानकारी गराएको स्थानीय र अभिभावकले समेत बताएका छन्। बालबालिकाले भेटेको पैसामा पत्यार नलागेपछि आफूहरू जदा ढुङ्गा बगर रजाडीमा भेलले बगाएको अड्किएको पैसा भेटिएको स्थानीयको भनाइ छ। साथै उनीहरूले करिब 1.5-2 करोड बगेको हुन सक्ने तर कसको हो भन्ने कुरा जानकारी नभएको बताएका छन्। यता चम्पादेवी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष धनबहादुर श्रेष्ठले पनि पैसा भेटिएको स्वीकार गर्दै किन र कसले र कसरी खोलामा भेटिएको भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको भन्दै अनुसन्धानपछि मात्रै वास्तविकता जानकारीमा आउने बताए।
नोटको कुरा त के छ भने 500 हजारको हो। र टुक्रा पैसाहरू धेरै जस्तो भेटेका छन्। अब तपाईँको अलिअलि सर्ती पैसाहरू पनि भेटिएका छन्। अब तपाईँको ती पैसाहरू अब नगर प्रहरीहरू चाहिँ तपाईँको त्यस्तो फेला परेन। त्यहाँ अब तपाईँको चाहिँ यता लिखु गाउँपालिकाबाट यसम्मबाट दुईजना प्रहरी आउनु भएको थियो। हामीले चाहिँ वडा सदस्य पनि पठाएको थियौँ प्रतिनिधि।
हजुर।
पठाउँदाखेरि तपाईँको अब त्यो मान्छेहरूले जुन खालको अहिले त्यहाँ तपाईँको लाखौँ पैसा करोडौँ पैसा भेटियो भनेर भन्दाखेरि हामीले त्यहाँ जब खोतलास अब तपाईँको त्यहाँ चाहिँ बुझ्न जाँदाखेरि चाहिँ तपाईँको त्यस्तो भेटिएको पैसा कुनै पनि जानकारी आएन। भेटिन अलिअलि भेटिएको पैसाहरू तपाईँको पुलिसले 8-10 हजार 10-15 हजार पैसा टुक्रा पैसा लिएर गएको छ त्यो अनुसन्धानको लागि। तर स्थानीयले अलिअलि बालबालिकाहरूले भेटेको पैसाहरू चाहिँ तपाईँको अब खाजा साजा अब चक्लेट बिस्कुट खाएर सकेको कुरा आएको छ।
यद्यपि 22 गते 4:30-5 बजे बिहान दुई अपरिचित व्यक्ति आएर धम्काउँदै पैसाको बोरा लुकाएको भन्दै मागेको म्यादी प्रहरीको कपडा लगाएर आएकाहरूलाई पैसा नदिएको पनि उनीहरूले सुनाएका छन्। त्यसपछि सोही दिन दिउँसो प्रहरी आएर भेट्टाएको पैसा आफूहरूले दिएको करिब 25,000 जति च्यातिएको पैसा प्रहरीले लगेको बताइएको छ। यता जिल्ला प्रहरी कार्यालयले पनि पैसा भेटिएको कुरा सत्य भए पनि त्यति ठुलो मात्रामा कसरी भेटियो भन्ने बारेमा अनुसन्धान जारी रहेको जनाएको छ।
अहिलेसम्म फाइन्डिङ अब केही प्रगति भयो भने तपाईँहरूलाई जानकारी गराउँछु। अहिलेसम्म चाहिँ कसको के भनेर कसैले उजुरी बाजुरी पनि गर्न आएको छैन, हप्ताई पनि गर्न आएको छैन।
भने गर्न सकिन्छ यो।
अब यो ठ्याक्कै के कसो भनेर आकलन गर्दैन नि प्रहरीले। प्रहरीले अनुसन्धान गर्छ, अनुसन्धान गरेर के सत्य तथ्य हो त्यो भन्छौँ हामीलाई। फाइन्डिङ चाहिँ के भएको छ भनेर ठ्याक्कै हामीले भन्न सक्दैनौँ। अब सबैले खोलामा बगाएर ल्याएको पैसा गाउँलेहरूले भेटिसकेपछि प्रहरीलाई बोलाएर बरामद गरेका छौँ। अब थप अनुसन्धान हुँदैछ, केही प्रगति भएछ हजुरलाई जानकारी।
भनेपछि यो।
खोलामा बग्या हो, अलि भिजिएको थियो पानीहरूले।
यता भेटिएको पैसा मध्ये केही बालबालिकाले पसलमा लगेर खानेकुरा किनेर खाएको, केही चेतिएकाले चल्ने अवस्थामा नरहेको र अधिकांश भेटिएको पैसा प्रहरीलाई बुझाइएको बताएका छन्। आखिर पैसा किन र कसरी खोलामा बग्यो र यसको स्रोत र मालिक को हो भन्ने कुरा भने अनुसन्धानपछि नै प्रष्ट हुनेछ।